एभ्रिवान, जोरले नमस्ते सबैलाई, आजको भिडियोमा स्वागत छ। सो योभन्दा अघिल्लो भिडियो हेरेको भए थाहा हुनसक्छ तपाईँहरूलाई। त्यसमा चाहिँ मैले DJI Osmo Action 5 Pro को अनबक्सिङ गरेको थिएँ। अनि त्यसमा चाहिँ मैले DJI mic mini पनि किनेको थिएँ कि यो त्यो दुइटै देखाएको थिएँ। अनि तर मैले अनबक्सिङ चाहिँ त्यही एक्सन प्रो 5 को मात्रै गरेको थिएँ कि। सो अहिले चाहिँ यो पनि यो अनबक्सिङ गर्न लागेको है। यस्तै हो, अनबक्सिङ स्टाइल यस्तै छ हैन, केही झर्को नमानी हेरिदिनु होला। सो DJI mic mini चाहिँ अनबक्सिङ गर्न लागेको अहिले मैले है। टक्क खोलिदिउँ हैन, यो प्लास्टिकको सिल छ है। आज चाहिँ यतातिर फर्केर गर्नु पर्यो, खालि यसरी हुन्छ, यसरी गर्नु पर्यो। कताबाट च्यातिन्छ हो, यहाँबाट च्यात्नु पर्यो टक्क। ल है साथीहरू, च्यातिदिएँ मैले। त्यो कता गयो प्लास्टिक हेर अहिले। ल है खुल्यो, यहीँबाट रहेछ क्या खोल्ने। यसको सिल छैन त यार। ए यो त यसको सिल रहेनछ यार। ल है, ल निकालौँ है। आहा, यस्तो बक्समा आउँछ है गाइजहरू। क्या बसाउँछ क्या यार। मैले जमानामा ड्रोन किन्दाखेरि यो गन्धहरू मन पर्थ्यो, यहाँ पनि त्यही त्यही रहेछ। यस्तो कसले हेर्छ है। ल टक्कै यो खोलौँ। ओहो हो, तर त्यो एक्सन 5 प्रोलाई पनि यस्तै ब्याग दिनुपर्ने के यार, टक्क लाएर। ओहो ब्याग त बवाल छ है। ओहो बस यति हो, छैन केही। यत्रो महँगो सामान यार। टक्क लाएर। कस्तो उल्टो गरिरहेछ क्या कस्तो। यहाँ रहेछ बल्ल सिल, यहाँ राखौँ है उता। यहाँ यस्तो तार दिएको छ है, क्यामेरामा जोड्नलाई हो। यो चार्जर भइहाल्यो, ननिकालौँ छ जति पनि। अनि यो चाहिँ अर्कै छ यार। ए चारवटा रहेछ। ए राखिदिउँ यार अहिले है। मेन त यो हो कि, टक्क तोडौँ है त सिल। अह कता चिप्काइदिउँ यार यसलाई, यहाँ चिप्काइदिन्छु। राख्ने हो कि सबै टक्क है। खोलौँ है त, उल्टो भएछ यार। ए यस्तो दबाएर रहेछ नि त। आहा ओ my God, यस्तो छ है। ट्रान्समिटर यस्तो सानो हुन्छ यार, भिडियो हेर्दा त ठुलो देखाउँछ के अरे। ओहो माइक त सानो छ यार। यो अहिले देखाउने काम मात्रै हो। कसरी हो यो निकाल्ने? मोबाइल सोबाइलमा जोड्न। ब्याट्री रहेनछ, जम्मा एक फुल हुनुपर्छ। सेम ड्रोनको सिस्टम रहेछ।
यहाँबाट चार्ज हुन्छ। सो यो कनेक्ट सनेक्ट गरेर सबै हेर्छु म अहिले होइन, के कस्तो हुन्छ। अहिले फेरि प्याक हानिदिउँ यहीँ टक्क लगाएर होइन। सो यही हो अनबक्सिङ। अरू अरू भिडियो त अब युट्युबमा अब भिडियो राम्रै गर्ने भनेको के रे, गर्ने भनेर यत्रो किनेको कस्तो हुन्छ है। सो म देखाउँछु नि सब तपाईँहरूलाई सबै होइन, कसरी जोड्ने के गर्ने होइन। यस्तो DJI को लोगो त दुइटा भयो यार, ड्रोनमा त दिन्थेन यार, यसो आजभोलि दिन लागेछ। सबै के के हुन्छ होइन, म अरू अरू भिडियोमा पनि देखाइहाल्छु नि अब होइन त। सो त्यही हो, यो बक्स चाहिँ सम्हालेर राख्नुपर्छ। ल बक्स भयो, प्याक पाउच, तर कस्तो सानो के होइन, नामै DJI mic mini छ होइन। सो त्यही हो, अब कति मिनट भयो यार, 5 मिनट भएछ। सो त्यही हो के रे, म तपाईँहरूलाई होइन हिजोको एक्सन मैले धेरै कुरा सिकेँ नि त। यहाँ स्टिक छ होइन, अनि यहाँ एक्सन प्रो 5 छ। जहाँ अब यो फिट गर्न नि नआएको कि मलाई, यहाँ जोड्न नि नआएको कि। अहिले यस्तो गरेर टक्क राख्यो, हे यस्तरी दब्यो भने किटिक्क आवाज आउँछ कि, केही हुँदैन। मैले यसबाट पनि अब बिना माइकको भिडियो गराएको छु होइन, यसबाट त्यो पनि जोडिदिन्छु मैले टक्कै होइन। हरिप छ नि होइन, यसलाई निकाल्न मन लाग्यो भने यस्तो गरेर फेरि जोड्न मन लाग्यो भने यहाँ आफै जान्छ अनि पड्याक्क आवाज आउँछ। अहिले चाहिँ म गोप्रोबाट गराइरहेको छु, यहाँ यस्तरी माइक राखेर। सो त्यही हो, एउटा यहाँ एडभेन्चर कम्बो प्याकमा यस्तो दुइटा आउँछ, स्ट्यान्डर्ड प्याकमा आउन्न कि। अनि मैले अर्को चाहिँ हेलमेटमा लगाएको छु एकछिनै। यहाँ लगाएको छु कि एउटा, अब टक्क सजिलो हुन्छ टक्क होइन। यसलाई अब यसरी फ्याट्ट निकाल्यो होइन, अनि यहाँ फ्याट्ट जोड्यो। ए यस्तै झ्याउ हुन्छ कि यो मिलेन भने एउटा झ्याउ हुन्छ यो। ए बस्यो, आउँदैन हौ आउँदैन। हिजो कस्तो मजाले गरेको थिएँ, बिर्सिसकेछु। ए ए पट्याक्क आवाज आउनु पऱ्यो है। अनि हो यो सिधा नि हुनुपर्छ। ए बवाल सेटअप भयो नि त। यो वाटर प्रुफ हो के, बर्खा जान लागिसक्यो यार, पहिल्यै किन्नुपर्ने हो। मैले यस्तो भिडियो बनाउनु मन लाग्थ्यो मलाई, अब थिएन के गर्ने, पैसा जुगाडै भएको थिएन क्या। फाइनली जुगाड भयो। यस्तरी है दामी सेटअप। अनि यसको यता पनि जोडिदिनु मिल्छ नि, यहाँ पनि छ कि। यो यस्तो अगाडि फर्केको हुनुपर्छ, यसलाई मिलेन भयो। आम्मा, यस्तरी नै भयो है। ल त्यही हो। अनि म हल्का पार्कमा घुम्न गएको थिएँ कि यो DJI को क्यामेरा लिएर, त्यो चाहिँ त्यो भिडियो हाल्छु म अब त्यसपछि है। सो त्यही हो, आजको भिडियो यति नै। म पार्कमा बिना माइकको घुम्न चाहिँ गएको थिएँ म। अब यहाँ चाहिँ मैले यसमा त्यो माइक साइक सब कनेक्ट गर्नु पऱ्यो नि त, ह्यान त्यान सबै गर्नु पऱ्यो। अनि त्यो सिक्छु, सिकेर बल्ल तपाईँहरूलाई भन्छु के। अनि बाँकी पार्कमा गएको भिडियो हेर्नु न त है। ल आजको भिडियो यति नै, बाई। सो हेलो हेलो हेलो, बोलेको कतिको सुन्ने छ? जस्ट चेक हान्ने हिँडेको म। कस्तो आएको भिडियो, तर बोलेको पनि सुनिन्छ। यसको इनबिल्ट माइक पनि
Bluetooth mode.
बवाल छ के, टक्क लगाएर टक्क कुरावाला रहेछ त। नेपाल क्याम्प बल्ल एकचोटि हरन हान्नुपर्छ कस्तो आयो हेर्नु पऱ्यो अब। मैले यो ट्याङ्की यस्तो हरियो तरिकाले बनाइदिएँ, मैले बनाउन दिएको थिएँ कि, अनि यो ट्याङ्की त यस्तो गराइदिए अनि के अरे। रस हानेर आएको चेक गरेर आइसकेँ म। हेलो हेलो एभ्रिवान, झोल नमस्ते सबैलाई। अहिले चाहिँ म यो DJI Osmo Action 5 Proबाट भ्लग गराउँदैछु। टक्क अहिले यता डाँडातिर जान लागेको म। सबै अब चेक गर्छु कि कस्तो कस्तो हुन्छ होइन। अहिले चाहिँ हाम्रो अल्ट्रा मोडमा, अल्ट्रा वाइड मोडमा छ है। सो टक्क जानु पऱ्यो, कस्तो हुन्छ। त्रिवेणी बस पार्क गयो, यस्तो छ। यता जानु लागेको अर्कै कलर देखाएको छ। कहिलेकाहीँ यता चाहिँ हिँड्न आउँछु कि म, त्यो भएर आज पनि यसो यो पनि चेक गरिदिउँ अनि हिँडिदिउँ पनि, भिडियो पनि बनाइदिउँ भनेर आएको। टक्क लगाएर यस्तो छ जङ्गल है। अलिअलि हिँड्यो भने दिनभरि दोकानमा बसिन्छ, ज्यान कुचिन्छ के, त्यही भएर यति बेला अलिअलि हिँड्यो भने फ्रेस भइन्छ, त्यही भएर हिँडेको। यहाँको त भत्कायो नि यार, ड्याङ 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 कस्तो बनाउने रहेछ। म यसको उस चेक गर्छु, यताबाट राम्रो आयो। यस्तो लामो बनाएर खिच्छु म। ओ फुल ल यत्तिको लामो बनाउनु मिल्दो रहेछ। आमा एकछिनै अझै झुकाम कि यसलाई यस्तो एप्पे। यत्रो लामो गराउनु मिल्छ। यसको सेटिङहरू त केही नि चलाएन अहिले है, पछि पछि सबै सिक्दै गरिन्छ, त्यही भएर केही नि चलाएन। अब जे हो जे हो त्यसैमा खिचेको, पछि पछि चेक गर्दै जाउँला नि कस्तो कस्तो हुन्छ। टावर टुवा परेर हेर्दैछ सबले। ओइ यस्तै हो, हल्का जगिङ हिँडेको के। अहिले यत्तिकै यो गोप्रोको चाहिँ एक गोप्रो भन्न आएछु फेरि यार। मसँग त DJI Action Pro, DJI Osmo Action Pro 5 छ नि त। मुखमा घाउ आएर बोल्न मिलेन त्यो छ नि त। मैले यसको इनबिल्ट माइकले खिचिरहेको छु अनि यसमा मेमोरी कार्ड नै हालेको छैन क्या मैले। यो एक्सन 5कै मेमोरी कार्ड हो, 47 GB छ यसमा। त्यही हो, हरिप देखिएछ यार, तर क्यामेरा तपाईँहरूलाई देखाउँला नि। हो यहाँ माथि पार्कमा जान लागेको क्या, यस्तो देखियो। तर यो अल्ट्रा वाइड मोडमा यो लास्टै ठुलो देखिन्छ होला यार। यहाँ यसरी बारेछन् होइन, बाइक लानु पनि पाइन्न यार, हिँड्दै सर्किनेवाला रहेछ। अब साह्रो बाइकमा गएर ऊ त्यता गएर यतातिर खुब राइड गर्थेँ मैले पहिला पहिला। अब यता मासतिर जाऊँ, हल्का भ्यू हेरौँ अनि फर्किने हो क्या। ओहो ल यहाँ यस्तो सिँढी छ। यो बनाउँदाखेरि म नि आएको थिएँ बोक्न, यहाँ त होइन अलि माथि। नत्र पहिला बाटोमा टाढो थियो कि, यहाँबाट यसरी बनाएर सजिलो भयो। माथि डाँडामा गएर यहाँ यसो हेरौँ न अनि फर्किने। मान्छेहरू त बहुतै धेरै आएको रहेछन्। यस्तो छ है, घाँस त हरियो, अरू त कालो कालो कस्तो कस्तो आयो जस्तो लाग्यो। आया सो अगाडि माथि बढौँ होइन, त्यही हो। ल यहाँबाट भ्यू हेर्नुहोस् त। ए ल यस्तो छ। म गइनँ यार, जताततै मान्छे रहेछन्, गइनँ, अब फर्किन्छु। ल अब चाहिँ म दोकान जान्छु, यहाँको भ्याइयो झरिसक्यो, दोकान जान्छु। अनि त्यो मैले ट्याङ्कीको उस भाँचेको देखाएको थिएँ नि भिडियोमा, लास्ट भिडियोमा, त्यसको चाहिँ खतरा जुगाड भयो कि। म ग्यारेजमा देखाउनु गएको त हरिप जुगाड हान्थेँ, पछि ठुटीबारीतिर जाँदाखेरि त्यो सामान चाहिँ ल्याउनु पर्ला। कहिले गइन्छ ठुटीबारी, जाने कुरा त छ, त्यो देखाउँछु अहिले दोकान गएर। लास्टै पसिना आयो यार। म अहिले यताबाट आएकै यस्तो छ रुख, यो यस्तो गराएर नि खिच्नु मिल्छ नि। उहाँ घाँस बोकेर हिँड्नु भएको छ अगाडि, तर कस्तो कालो कालो हो कि। यो बाइक यस्तो पुरै खुल्टखाल्टो अनि यहाँबाट खोल्न मिल्छ कि, टक्क मिलाइदियो कि सबै। त्यही हो ल बाइकको।